केवल 20 दिन र यो 20 दिनमा अमेरिका, इजरायल र इरान बीचको तनावले पुरै विश्वलाई हल्लाइदिएको छ। आज हामी यही खतरनाक द्वन्द्वको पर्दा पछाडि वास्तवमा के भइरहेको छ भनेर केलाउँदैछौँ।
हामी एउटा आक्रमणबाट सुरु गर्नेछौँ जसले यो पुरै सङ्कटलाई जन्म दियो। त्यसपछि हामी विश्वव्यापी आर्थिक उथलपुथल, राजनीतिक दरार र सबैभन्दा महत्त्वपूर्ण आम मानिसले चुकाउनु परेको मूल्यलाई हेर्नेछौँ। र अन्तमा हामी एउटा ठूलो प्रश्न सोध्नेछौँ, 20 दिनपछि अब के हुन्छ त?
हरेक ठूलो सङ्कटको एउटा सुरुवात बिन्दु हुन्छ, होइन त? यस मामलामा त्यो सुरुवात एउटा रणनीतिक आक्रमण थियो जसले भनौँ न आगोमा घिउ थप्ने काम गर्यो र सम्पूर्ण क्षेत्रलाई नै अस्थिर बनाइदियो। आउनुहोस्, त्यही क्षणलाई अलिक नजिकबाट हेरौँ।
हेर्नुहोस्, यो कुनै सामान्य सैन्य निशाना थिएन। साउथ पार्स ग्यास क्षेत्र, यो त विश्वकै सबैभन्दा ठूलो ग्यास भण्डार हो। इरान र कतार दुवैको आर्थिक जीवनरेखा। यहाँ प्रहार गर्नु भनेको त विश्वव्यापी ऊर्जा बजारको मुटुमै प्रहार गर्नु जस्तै थियो र त्यसले तत्कालै तरङ्ग पैदा गरिहाल्यो।
त्यो आक्रमणको असर युद्धको मैदानमा मात्रै सीमित रहेन। यसको पहिलो र सायद सबैभन्दा शक्तिशाली झट्का त विश्वभरका वित्तीय बजारहरूमा महसुस भयो, जसले हामी सबैलाई कुनै न कुनै रूपमा असर गर्यो।
कहिलेकाहीँ एउटै सङ्ख्याले पुरै कथा भन्छ। $119 ब्रेन्ट कच्चा तेलको मूल्य आकाशिएर प्रति ब्यारल $119 पुग्यो। यो केवल एउटा तथ्याङ्क मात्र होइन, यो त विश्व अर्थतन्त्रको लागि एउटा ठूलो चेतावनीको घन्टी थियो।
यहाँ हेर्नुहोस् त, यो मूल्यवृद्धि कति तीव्र थियो। आक्रमणको खबर बाहिर आउन नपाउँदै ब्रेन्ट कच्चा तेल र बेलायतको ग्यासको मूल्यमा नाटकीय वृद्धि भयो। यसले के देखाउँछ भने विश्वको ऊर्जा आपूर्ति कति संवेदनशील र कमजोर जगमा टिकेको छ।
र यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो केवल एउटा अस्थायी अवरोध मात्र होइन। यो भनेको भनौँ न ट्याङ्कर आउन ढिलो भएको जस्तो सामान्य कुरा होइन। यो त तेल निकाल्ने पम्प नै भाँचिए जस्तो हो। सङ्कट अब सामानको अभावबाट उत्पादन गर्ने क्षमतामा नै सरेको छ र त्यो धेरै गम्भीर समस्या हो।
जब आर्थिक दबाव बढ्छ नि, तब राजनीतिक सम्बन्धमा पनि चिसोपना आउन थाल्छ र युद्धको पर्दा पछाडि अमेरिका र इजरायल जस्ता दुई नजिकका सहयोगीहरूबीच एउटा अनौठो तनाव देखिन थालेको थियो।
यहाँ त सार्वजनिक रूपमै मतभेद देखियो। एकातिर व्हाइट हाउसबाट राष्ट्रपति ट्रम्पले इजरायललाई पछि हट्न भनेको जस्तो सङ्केत दिइरहेका छन्, तर अर्कोतिर जेरुसलमबाट प्रधानमन्त्री नेतन्याहुले त्यसलाई फेक न्युज भन्दै ठाडै खारेज गर्छन्। यो एकताको प्रदर्शन त पक्कै होइन, यो त दरारको स्पष्ट सङ्केत हो।
नेतन्याहुको यो जोरदार खण्डनले धेरै कुरा सङ्केत गर्छ। उनी किन यति जोड दिएर भनिरहेका छन् कि इजरायलले अमेरिकालाई युद्धमा घिसारिरहेको छैन भनेर? सायद यो कथालाई आफ्नो नियन्त्रणमा राख्ने र अमेरिकाको समर्थन नगुमाउने एउटा हताश प्रयास थियो।
तर बजारको उतार चढाव र राजनीतिको खेलभन्दा पर युद्धको सबैभन्दा ठूलो र वास्तविक मूल्य त सधैँ आम मानिसले नै चुकाउँछन्।
यी केवल सङ्ख्या होइनन्, यी जीवनहरू हुन्। सोच्नुहोस् त, केवल 20 दिनमा इरान र लेबनानमा हजारौंले ज्यान गुमाए। इजरायल र वेस्ट ब्याङ्कमा पनि परिवारहरूले आफ्ना प्रियजनहरू गुमाएका छन्। हरेक सङ्ख्याको पछाडि एउटा कहिल्यै निको नहुने घाउ छ।
र कहिलेकाहीँ एउटा सानो विवरणले ठूला ठूला तथ्याङ्कभन्दा पनि धेरै कुरा भन्छ। वेस्ट ब्याङ्कको एउटा ब्युटी सालनमा इरानी मिसाइल खसेपछि एक रिपोर्टरले लेखेका थिए, भुइँभरि रगत छ, मेकअपका सामान छन्, नङका टुक्राहरू छन्। यो युद्धको क्रूर र कहाली लाग्दो वास्तविकता हो।
अब तेहरानका केही आम मानिसका कुरा सुनौँ। उनीहरू के महसुस गरिरहेका छन्? यो पहिलो आवाजले राजधानी तेहरानमा व्याप्त डर र युद्धसँग अनुकूलन हुन बाध्य भएको अवस्थालाई बताउँछ। सामान्यतया यो समय फारसी नयाँ वर्ष नौरोजको उत्सव मनाउने बेला हो। तर यो आवाजले हामीलाई बताउँछ कि उत्सवको सट्टा सहरमा एक प्रकारको सन्नाटा छाएको छ। युद्धले जीवनको सामान्य लयलाई कसरी खोज्छ भन्ने यो एउटा शक्तिशाली उदाहरण हो।
र यो तेस्रो आवाज, यसले सूचनामाथिको नियन्त्रण र त्यसले निम्ति आएको चौतर्फी अशान्तिको भावनालाई दर्शाउँछ। यस्तो अवस्थामा कसरी मन शान्त होला र?
ठिक छ, हामीले आर्थिक, राजनीतिक र मानवीय पक्षलाई हेर्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर हेरौँ। आखिर 20 दिन बितिसक्दा यो द्वन्द्व कहाँ आइपुगेको छ त?
सुरुमा यो अपरेसनको उद्देश्य के थियो, एकपटक फेरि याद गरौँ। अमेरिकाको घोषित लक्ष्य दोहोरो थियो: राष्ट्रिय सुरक्षामाथिको खतरा हटाउने र इरानी जनतालाई आफ्नो सरकार परिवर्तन गर्ने अवसर दिने। त्यो थियो योजना।
तर 20 दिनपछि वास्तविकता कस्तो देखिन्छ त? हेर्नुहोस्, अमेरिकाले प्रगति भएको दाबी गरे पनि खतराहरू घटेका छैनन्, उल्टै बढेका छन्। इरानी शासन कमजोर भए पनि ढलेको छैन, अझै सत्तामा छ। र आशा गरिएको जनविद्रोह त्यो त कहीँ देखिएकै छैन।
त्यसो भए हामी कहाँ आइपुग्यौँ त? एउटा तनावमा रहेको गठबन्धन, अस्थिर बनेको पुरै क्षेत्र र पुरा नभएका सुरुवाती लक्ष्यहरू। यो सबैको बीचमा एउटा ठूलो प्रश्न खडा हुन्छ, अबको 20 दिनले के ल्याउला?